एथलेटिक्समा यो साह्रै राम्रो भएको छ अहिलेसम्मको नतिजा हेर्दाखेरि। अब हामीले आशा गरेर पहिलेदेखि नै भनिसकेको थिएँ, 10,000, 5,000, 1500 म्याराथनमा हाम्रो गोल्ड मेडल ल्याउँछ भन्ने कुरा। यसमा त सबभन्दा चाहिँ नि मलाई खुसी त हाम्रो सन्तोषी श्रेष्ठले 10,000 मिटरमा उनले जित्नुभयो, साह्रै खुसी लागेको छ, साह्रै नै खुसी लागेको छ। र साथसाथै अहिले के छ भने हाम्रो नेपालमा जुन खेल भयो, अब अरू खेल जस्तो होइन, दौड्दाखेरि सबैले देख्ने, कुनै धाँधली गर्न नमिल्ने, केही चिज गर्न पनि नमिल्ने, अब दौडेर आफ्नो क्षमता देखाउने चिज त यही एथलेटिक्स देखेको छु। त्यो देख्दाखेरि सारा अब हाम्रो जनताले हेरेको छ, जनताहरू पनि साह्रै खुसी भएको छ। आज त झन् मैले म्याराथनमा हिजो अस्ति नै भनिसकेको छु हामीले जित्छौँ। र आज बिहान पनि हाम्रो बहिनीले सोध्नु भएको थियो, हाम्रो कार्की बहिनीले, हाम्रो कान्तिपुरकोले। अनि मैले भने आज हेर्नुहोस्, मैले त खिर खाएर आएको छु, अब खिर खाएर आएको मान्छेले नजित्ने त कुरै छैन, मैले जित्छु आज भने हो, अब जित भयो। यसमा टाइमको कुरा नभए पनि हामीले गोल्डकै कुरा गर्दाखेरि हामी गोल्ड मेडल जिते, साह्रै खुसी लाग्यो मलाई। त्यो आफैले जितेको अनुभव मलाई भयो। अब टाइमिङ भनेको कुरा आफ्नो ठाउँमा छ, अब त्यो समयले कुनै बेला राम्रो गर्छ र जित्न चाहिँ नि जुन मेरो टाइमिङ छ त्यो कुनै पनि बेला नेपाली खेलाडीले गर्छ भन्ने मैले पुरा आशा गरेको छु।